साथै दिपेन्द्र घर्ती मगरज्यूलाई पनि कदर पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दिपेन्द्र घर्ती मगरज्यू, दिपेन्द्र घर्ती मगरज्यू, दिपेन्द्र घर्ती मगरज्यू स्टेजमा आई कदर पत्र ग्रहण गरिदिनु होला। त्यस्तै हरिबहादुर घर्तीज्यूलाई पनि कदर पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक जोरदार ताली बजाएर साथ दिनुहोला। हरिबहादुर घर्ती मगरज्यू पनि आउँदै हुनुहुन्छ, कदर पत्र ग्रहण गरिदिनु हुनको लागि हरिबहादुर घर्ती मगरज्यूलाई हार्दिक धन्यवाद। स्टेजमा आमन्त्रण गर्छौँ। आउँदै हुनुहुन्छ हरिबहादुर घर्ती मगर। कृपया जोरदार ताली बजाउनुहोला। लगभग हामी प्रशंसा पत्र, कदर पत्र वितरण कार्यक्रम सकिया छ। यहाँहरूलाई सिटमा बसिदिनु हुन म विनम्र अनुरोध गर्छु आजका प्रमुख अतिथि तथा सभाध्यक्षज्यूलाई। साथै हामी कार्यक्रमको बिट मार्नु पूर्व म एउटा मुक्तक साभार गरेको छु। मुक्तक सँगसँगै म पनि छुट्टिनेछु। आशा छ यहाँहरूको वाहवाहीको अपेक्षा गर्छु। खासै म लेख्न त लेख्दैन, तर प्रयास गर्छु अलिअलि र एउटा मुक्तक यो साभार गरेको छु, सुनेर साथ दिनुहोला। यो पर्यटन वर्ष नेपालले 2020लाई मनाउँदै गर्दा लाग्छ यी मुक्तक, यही शेरहरूले प्रोत्साहन वा आकर्षण गर्नेछ भन्ने कुरामा विश्वास लिएको छु। म सुरु गर्ने अनुमति चाहे। यथार्थकै केन्द्रमा अडी घुमाइदिन मन छ। वा वा त भन्नुहोस् न है। यथार्थकै केन्द्रमा अडी घुमाइदिन मन छ, हातमा लाएर हतकडी घुमाइदिन मन छ। यथार्थकै केन्द्रमा अडी घुमाइदिन मन छ, हातमा लगाइदिएर हतकडी घुमाइदिन मन छ। आफूलाई देशकै ठेकेदार हुँ भन्नेहरूलाई, आफूलाई देशकै ठेकेदार हुँ भन्नेहरूलाई रोल्पा रुकुम बैतडी घुमाइदिन मन छ। Thank you so much यहाँहरूको वाही वाहीको लागि। सँगसँगै हामी गर्दै सिक्दै जाने क्रममा हामीबाट धेरै कमी कमजोरी हुन सक्छ। समग्रमा एउटा कार्यक्रमको सञ्चालकको हैसियतले यतिन्जेलसम्म यहाँहरू साथ दिनुहुने हाम्रो आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, साथै अतिथिगण, सभाध्यक्ष लगायत दर्शक दीर्घा यहाँहरू सम्पूर्णमा हामी गर्दै सिक्दै जाने क्रममा हामीबाट पक्कै पनि समयको पाबन्दी र केही समयको चापले गर्दा र हाम्रो अलिकति व्यवस्थापन पक्ष दरिलो नहुँदा हामीबाट पक्कै पनि केही गल्ती कमी कमजोरीहरू भएका छन्, त्यो हामी स्वीकार्छौँ। साथै यहाँहरूले पनि त्यो कुरालाई रियलाइज गरिदिनु हुनेछ भन्ने कुरा विश्वास गरेको छु।
आदरणीय दर्शकवृन्द, अब यो कार्यक्रम लगभग अन्त्यतिर गइरहेको छ।
साथै अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
अब यो कार्यक्रमलाई समापन गर्नको लागि अध्यक्ष आउने क्रम अब लगभग हुने जानकारी गराउन चाहन्छु र हेर्दै गर्नुहोला एनए मिडिया।
यतिन्जेलसम्म यहाँहरूले साथ दिनुभयो। यहाँको आर्थिक, नैतिक, भौतिक हरेक दृष्टिकोणको साथ सहयोगलाई उच्च सम्मान गर्दै म कार्यक्रम सञ्चालक महेन्द्र घर्ती मगरसँगै को होस्ट अर्थात् सह कार्यक्रम सञ्चालक ध्रुव थापाज्यूसँगै हामी फेरि समयले साथ दिए नमरे बाँची र कालले साँची अर्को साल यस्तै वार्षिक उत्सव तथा महाधिवेशन कार्यक्रममा भलाकुसारी गर्ने बाचासँगै बिदा हुने अनुमति चाहन्छु।
धन्यवाद।
योभन्दा अगाडि कार्यक्रमलाई विधिवत तथा औपचारिक रूपमा कृपया धैर्य धारण गरेर बसिदिनुहोला। हामीसँग समय नितान्तै कम छ र म सरस्वती समयको पाबन्दीलाई मध्यनजर गर्दै नयाँ चयन भएको कार्य समितिलाई सरस्वती नाम वाचन गर्ने प्रयास मात्रै गर्नेछु। यद्यपि योलाई भने पूर्णता दिन सक्ने छैन। बाँकी हाम्रा प्रथम बैठकबाट समापन गर्ने, शपथ ग्रहण इत्यादि हाम्रा कार्यक्रमहरू रहनेछन् प्रथम मिटिङमा रहेर। यद्यपि म सरस्वती नाम वाचन गर्ने र नाम वाचनसँगै खादा लगाएर यहाँ खादा लगाएर नाम वाचन गर्ने कार्यक्रमलाई मात्रै जोड्छु। तत्पश्चात हामी छुट्टिनेछौँ। कृपया धैर्य धारण गरेर बसिदिनुहोला। साथै कदर पत्र ग्रहण गरिदिनु हुनको लागि प्रवासी नेपाली सहयोग युवा मञ्चका अध्यक्ष वा प्रतिनिधि र कदर पत्र प्रदान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि तथा सभाध्यक्षलाई हार्दिक अनुरोध गर्छु। प्रवासी नेपाली सहयोग युवा मञ्च साउदी, कृपया जोरदार ताली बजाउनुहोला। कृपया जोरदार ताली बजाएर सहयोग गरिदिनुहोला। साथै हामीसँग बिल्कुल समय कम र समयको व्यस्तताले गर्दा हामीबाट भएको कमी कमजोरीहरूलाई भुलको सिकाइमा हामीले रूपान्तरण गरेर अगाडि बढ्नेछौँ। मिडियाका हाम्रो निम्तोलाई स्वीकार्दै आउनुहुने सम्पूर्ण मिडियाकर्मीज्यूहरूप्रति हामी हृदयबाटै क्षमा प्रार्थी छौँ। हामीले कदरपत्र प्रदान गर्न सकेका छैनौँ। यद्यपि हामीसँग भएकै नभएकै होइन, हुँदा हुँदै पनि हामीले रुममा छोडेर प्रदान गर्न सकेका छैनौँ। यसमा हामी आत्मआलोचित वा क्षमा माग्न चाहन्छौँ। सँगसँगै 2076 साल अर्थात् 2019 सालको नयाँ कार्य समिति अथवा आज मिति 12 अगस्त 2019 का दिन साउदी अरबका दमाममा श्री दीपक सिंह थापाज्यूको संयोजकत्वमा निर्वाचन गरी अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज शाखा साउदीको निम्नलिखित नामावलीको नयाँ सदस्यीय 21 सदस्यीय कार्य समिति चयन गरेको जानकारी गराउन चाहन्छु। साथै सरस्वती म नाम वाचन गर्छु, कृपया यहाँ स्टेजमा सँगसँगै हाम्रो पुरानो कार्य समिति विघटन भएर नयाँ कार्य समिति गठन भएको उद्घोष गरे। सँगसँगै अध्यक्षमा निर्वाचित हुनुहुने श्री नरेन्द्र घर्तीज्यूलाई हार्दिक बधाई। स्टेजमा नरेन्द्र घर्तीज्यू, उहाँ कारणवश उपस्थित हुनु भएको छैन। नरेन्द्र घर्तीज्यू कृपया जोरदार ताली बजाउनुहोला। त्यस्तै वरिष्ठ उपाध्यक्षमा राजन खड्काज्यू स्टेजमै हुनुहुन्छ, राजन खड्काज्यू। साथै यो हामीलाई खादा लगाएर साथ दिनको लागि नेपाली दिदीबहिनी समूहबाट आएर सहयोग गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्छु। साथै हाम्रो दिदीहरू हुनुहुन्छ। त्यस्तै प्रथम उपाध्यक्षमा कमलराज पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु, स्टेजमा आइदिनु होला, बधाई छ। तृतीय उपाध्यक्षमा चक्र पुनज्यूलाई चयन गरेका छौँ, उहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। त्यस्तै तृतीय उपाध्यक्ष तथा महिलामा धनकुमारी पुन मगरज्यूलाई हामीले चयन गरेका छौँ। धनकुमारी पुन मगरज्यू स्टेजमा आइदिनुहोला, यहाँलाई सफल कार्यकालको शुभकामना। त्यस्तै स्वयं यहाँहरूले फेरि पनि मलाई सचिवालयको जिम्मेवारी दिनुभएको छ। स्वयं म महेन्द्र घर्ती मगरलाई महासचिवमा चुन्नुभएको छ। त्यस्तै गरी सचिवमा त्यस्तै गरी सचिवमा विशाल मगर हुनुहुन्छ, तर दुर्भाग्यवश उहाँको व्यस्तताको बावजुद उहाँ उपस्थित हुन सक्नुभएको छैन। खैर, उहाँलाई नयाँ समितिमा प्रवेश गर्नुभएकोमा उहाँलाई बधाई तथा सफल कार्यकालको शुभकामना सहित जोरदार ताली। त्यस्तै सहसचिवमा टेकेन्द्र राणाज्यू, जो रियाद कमिटीका अध्यक्ष टेकेन्द्र राणाज्यूलाई हार्दिक बधाई तथा मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्छु टेकेन्द्र राणाज्यू। त्यस्तै कोषाध्यक्षमा फेरि पनि उहाँलाई हामीले जिम्मा दिएका छौँ। कोषाध्यक्षमा श्री भीमबहादुर बुढा मगरज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकाल र अझै धेरै धेरै बधाई। त्यस्तै सहकोषाध्यक्षमा रमेश घर्ती मगर उहाँ आफ्नो छुट्टी लिएर नेपाल जानुभएको छ। कृपया जोरदार ताली बजाएर साथ दिनुहोला। रमेश घर्ती मगर यहाँ उपस्थित हुनुहुन्न। त्यस्तै सदस्यमा सुनिल बुढा मगरज्यूलाई चयन गरेका छौँ। सुनिल बुढा मगरज्यू जोरदार ताली, यति बेला उहाँको अनुपस्थिति देखेँ। त्यस्तै हरि खत्रीज्यूलाई बधाई तथा सफल कार्यकालको शुभकामना। त्यस्तै दिपेन्द्र घरतीज्यूलाई पनि हामीले सदस्यमा चयन हुनुभएको छ, उहाँलाई सफल कार्यकालको शुभकामना तथा बधाई दिपेन्द्र घरतीज्यू। त्यस्तै केशव बुढाज्यूलाई पनि सफल कार्यकालको शुभकामना तथा हार्दिक बधाई, सदस्यमा चयन हुनुभएको छ। त्यस्तै सदस्यमा चयन हुनुहुने मनबहादुर विश्वकर्माजीलाई पनि हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। त्यस्तै पोषण केसीजीलाई पनि हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना तथा कारणवश उहाँ उपस्थित हुन सक्नुभएको छैन पोषण केसीज्यू। त्यस्तै खरवीर शेर्पालीजीलाई सदस्यमा चयन गरेका छौँ, उहाँलाई पनि सफल कार्यकालको शुभकामना तथा बधाई। खरवीर शेर्पालीज्यू कृपया मञ्चमा आइदिनुहोला। त्यस्तै अमर विश्वकर्माज्यू हुनुहुन्छ, सायद उहाँको पनि अनुपस्थिति देखेको छु। खैर, उहाँलाई पनि बधाई र उहाँ जिम्मेवारी भएर अगाडि लाग्नुहुने छ भन्ने कुरामा विश्वास छ। त्यस्तै गोपाल घरती मगरज्यूलाई हामी सदस्यमा चयन गरेका छौँ। गोपाल घरती मगरज्यू यहाँ आएर खादा लगाइदिनु हुन हार्दिक अनुरोध गर्छौँ। त्यस्तै अन्य 21 सदस्यमा 3 सदस्यीय नयाँ कार्य समितिको पहिलो मिटिङबाट तोक्ने गरी अहिलेलाई हामी 3वटा सिट खाली राखेर जम्मा 21 सदस्यीय नयाँ कार्य समितिको गठन गरेका छौँ। हामी यसर्थ पनि सल्लाहकार टिमलाई म जोइन गर्ने अनुमति चाहन्छु। यतिन्जेल हामीले अध्यक्ष उपाध्यक्ष हुँदै सदस्यसम्म आयौँ। सल्लाहकारमा हाम्रा अभिभावक तथा प्रमुख सल्लाहकार दीपक सिंह थापालाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दीपक सिंह थापा। त्यस्तै आर्थिक सल्लाहकारमा हाम्रा संस्थाका एकदमै जुझारु सक्रिय व्यक्तित्व श्री रमेश बुढामगरज्यूलाई आर्थिक सल्लाहकारमा चयन गरेका छौँ, उहाँलाई पनि हार्दिक बधाई। लगभग हाम्रो नयाँ चयन भएको कार्य समितिको नामावली मैले वाचन गरिसकेको छु। सायद लाग्छ हाम्रो आजको कार्य समिति तथा निर्वाचनले निर्णय अनुसार 2 सेप्टेम्बर समितिको प्रथम बैठक बस्ने गरी आजको दीपक सिंह थापाको संयोजकमा भएको।